दरबार हत्याकाण्ड घटेको 2 वर्ष भइसकेको थियो। नयाँ राजा ज्ञानेन्द्र आफू खुसी जनताको मतलाई कदर नगरी प्रधानमन्त्रीहरू फेर्दै थिए। यता माओवादी र सेनाबीचको भिडन्त झन्झन ठुलो हुँदै गइरहेको थियो, जसकारण देशमा अशान्ति मात्र थिएन, घर घरमा डरको माहौल थियो। यो दुवै पक्षसँग कुनै सम्बन्ध नरहेका आम सर्वसाधारणले पनि यस भिडन्तको कारण ज्यान गुमाइरहेका थिए। यो सब नकारात्मकता नै नकारात्मकताको बीच 2060 साल कार्तिक 2 गते कान्तिपुरले एउटा यस्तो समाचार छाप्छ जसले गर्दा नेपाली जनता खुसी मात्र हुँदैनन्, उनीहरू आश्चर्यचकित नै पर्छन्। यो समाचार सोल्टी होटेलको सबभन्दा महँगो रुममध्ये एक गोसाइकुण्ड सुइटमा 50 दिनभन्दा बढी बसिरहेका व्यक्तिको बारेमा थियो। ती व्यक्ति बसिरहेका गोसाइकुण्ड सुइट कुनै मामुली रुम थिएन। यो विभिन्न देशका राष्ट्रिय अध्यक्षदेखि हिलारी क्लिन्टन जस्ता भिभिआइपीहरू बसिसकेको सुइट थियो। यस सुइटमा एक रात बसेको मात्र 900 अमेरिकी डलर अर्थात् त्यसबेलाको करिब 70,000 पर्ने गर्थ्यो। एक रातको 70,000 तिरेर सोल्टी होटेलमा बसेका ती व्यक्ति कुनै साधारण व्यक्ति थिएनन्। Rolls Royce, BMW, Mercedes, Jaguar, Ferrari जस्ता कारहरू Los Angeles, Orlando, London, Paris, Madrid र अन्य ठाउँमा लग्जरियस भिल्ला र आफ्नै प्राइभेट बोइङ बिजनेस जेट राख्ने ती व्यक्ति संसारकै सबभन्दा ठुलो ट्रस्टको सञ्चालक पनि थिए। उनको चिनजान तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुश, पूर्व राष्ट्रपति बिल क्लिन्टन, तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी अन्नान, युकेका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरसँग थियो। यति धेरै धनी र शक्तिशाली व्यक्तिहरूसँग पहुँच भएका ती व्यक्ति न त बिल गेट्स थिए न त विनोद चौधरी नै। विनोद चौधरी भन्दा पनि धेरै धनी र विनोद चौधरी भन्दा पहिला नै नेपाली भूमिबाट उदाएका ती बिलियनियर थिए डाक्टर रसेन्द्र भट्टराई। काठमाडौँको गल्लीबाट उदाएका डाक्टर रसेन्द्र भट्टराई आखिर कसरी नेपालको पहिलो बिलियनियर बन्न पुगे र काठमाडौँ आएको केही वर्ष नबित्दै उनी कसरी गायब भए? आखिर किन अहिले पनि कान्तिपुर रसेन्द्र भट्टराईको बारेमा कुरा नउठोस् भन्ने चाहन्छ? महेन्द्र संस्कृत विश्वविद्यालयका उपकुलपति चोडानाथ भट्टराईका एकमात्र छोराको रूपमा 2060 सालभन्दा लगभग 50 वर्षअघि काठमाडौँको गुच्चाटोलमा जन्मिएका रसेन्द्र भट्टराईले अर्थशास्त्रमा PhD गरेका थिए। त्यसबेला कान्तिपुर दैनिक र दि काठमाडौँ पोस्टलाई अन्तर्वार्ता दिएका डाक्टर रसेन्द्र भट्टराईका अनुसार उनले 2060 सालभन्दा 22 वर्षअघि कृषि विकास ब्याङ्कको फ्याक्स मेसिन आफ्नो बिजनेसको लागि मिसयुज गरेका कारण जेल सजाय भएका थिए। त्यसबेला एक हप्तासम्म जेल सजाय भएका रसेन्द्र भट्टराईले आफू अपमानित भएको महसुस गरेपछि नेपाल छाड्ने निर्णय गरेर उनी ब्याङ्कक पुगे। ब्याङ्ककमा ल्यान्ड हुँदै गर्दा त्यसबेला रसेन्द्र भट्टराईसँग उनको बुवाले हातमा थमाइदिएको $5 अर्थात् त्यसबेलाको 100 रुपियाँ मात्र थियो। ब्याङ्कक आएको केही समयमै एकजना साथीले भरोसा गरेर 1 लाख US dollar दिएपछि डाक्टर रसेन्द्र भट्टराईले आफ्नो बिजनेसको सुरुवात गरेका थिए। सुरुवातमा डाक्टर रसेन्द्र भट्टराई र उनका एक थाई साथीले नेदरल्यान्डको चाइनिज र इन्डोनेसियन रेस्टुरेन्टमा pink napkin, pink table cloth धेरै नै युज भएको पाएर यसैको कारोबारलाई अघि बढाउने उनीहरूले निर्णय लिए र उनीहरू सफल पनि भए। उनीहरूले त्यहाँका होटेल रेस्टुरेन्टहरूलाई पिङ्क आइटमहरू सप्लाई गर्ने कन्ट्र्याक्ट पाए। यसरी रसेन्द्र भट्टराईको सफलताको यात्रा सुरु भयो। त्यसपछि भट्टराईले साउथ अमेरिकाबाट चाइना र इन्डोनेसियामा चिनी सप्लाई, रोमानिया, मलेसिया, इन्डोनेसियाबाट बङ्गलादेशमा सिमेन्ट सप्लाई र सिङ्गापुरबाट इलेक्ट्रोनिक सामान युरोप सप्लाई गर्न थाले। 1989सम्ममा आइपुग्दा डाक्टर भट्टराईले रसियामा गहुँ सप्लाई गर्ने ठुलो कन्ट्र्याक्ट हात पारे। यसले डाक्टर भट्टराईलाई बिलियनियर बनाउनमा ठुलो भूमिका खेल्यो। यसरी डाक्टर भट्टराई विश्वका विभिन्न देशमा कारोबार गर्ने एक सफल व्यापारी बन्न पुगे। यसपछि पनि भट्टराई रोकिएनन्। उनले अमेरिका र बेलायतको सेयर बजारमा लगानी गरे भने तेलको कारोबारमा पनि हात हाले। यति मात्र कहाँ हो र, उनले विभिन्न देशमा होटल, ब्याङ्क, हस्पिटलहरूमा पनि लगानी लगाए। डाक्टर रसेन्द्र भट्टराईको जीवनमा अर्को ठुलो टर्निङ पोइन्ट तब आयो जब एक दिन इन्डोनेसियाका सुल्तानका बितिसकेका बुवाले इन्डोनेसियाका सुल्तानलाई सपनामा भट्टराईलाई बिजनेस पार्टनर बनाउनु भनेर सुझाव दिए। यसरी आफ्ना बुवाले नै सपनामा भट्टराईलाई पार्टनर बनाउनु भनेपछि भोलिपल्ट नै इन्डोनेसियाका सुल्तान आफैले डाक्टर रसेन्द्र भट्टराईलाई 17 देशमा अफिस रहेको विश्वकै सबभन्दा ठुलो मध्येको एक ट्रस्टमा पार्टनरसिपको लागि अफर गरेका थिए। यसरी सुल्तानको अफरलाई एक्सेप्ट गरेका डाक्टर रसेन्द्र भट्टराई पछि गएर उक्त ट्रस्टको प्रेसिडेन्ट र CEO सम्म बन्न सफल भएका थिए। यति मात्र कहाँ हो र, समाजसेवाकै लागि डाक्टर भट्टराईले स्पेनमा उमा फाउन्डेसन स्थापना गरेका थिए। उनको अनुसार उक्त फाउन्डेसन युरोप अमेरिकामा भएका मध्ये सबभन्दा ठुलो फाउन्डेसन थियो।
डाक्टर रसेन्द्र भट्टराईको यो सफलता देखेर नेपाली नेताहरू पनि त्यसबेला निकै नै अचम्मित थिए। तत्कालीन समयकी उपसभामुख चित्रलेखा यादवले स्पेन भ्रमणको क्रममा बसेर फर्किएपछि विदेशमा एउटा नेपालीको नाम र शान देखेर मेरो शिर उच्च भयो भनेकी थिइन्। डाक्टर भट्टराईलाई योभन्दा केही समय अघि नै भेटेका तत्कालीन स्वास्थ्य मन्त्री शरद सिंह भण्डारीले वीर हस्पिटलसँगै गङ्गालाल हृदय रोग प्रतिष्ठानलाई सहयोग गर्न रिक्वेस्ट गरेका थिए। नेपाल छोडेर गएको केही समयपछि नै पासपोर्ट रिन्यू हुन नसकेपछि बेलायतको नागरिकता लिएका डाक्टर रसेन्द्र भट्टराई लगभग 20 वर्षपछि 2060 सालमा नेपाली भूमिबाट उदाएको सबभन्दा धनी एनआरएनको रूपमा नेपाल फर्किएका थिए। सीएनएनका ल्यारी किङलाई इन्टरभ्यू दिन नमानेका डाक्टर रसेन्द्र भट्टराईले त्यसबेला कान्तिपुरलाई भने आफ्नो सङ्घर्षको बारेमा बताएका थिए। 2060 सालको कार्तिकतिर कान्तिपुरले कान्तिपुर दैनिक, the Kathmandu post, Kantipur television मार्फत रसेन्द्र भट्टराईको यो सङ्घर्षको कथा नेपाली माझ प्रस्तुत गरेको थियो। मैले अहिले जति पनि तपाईँलाई डाक्टर रसेन्द्र भट्टराईको सङ्घर्ष र सफलताको कथा सुनाए त्यो सब कान्तिपुरको कान्तिपुर दैनिक र दि काठमाडौँ पोस्टमा छापिएको समाचारमा आधारित थियो। 2060 साल कार्तिक 2 गते $5बाट खर्बपति भए नेपाली शीर्षकमा उक्त समाचार कान्तिपुरले सार्वजनिक गरेपछि नेपालमा एकाएक खर्बपति डाक्टर रसेन्द्र भट्टराईको चर्चा चलेको थियो। तर त्यसको एक वर्ष पनि बित्न नपाउँदै डाक्टर रसेन्द्र भट्टराई एकाएक गुमनाम हुन पुगे। तर कसरी? के डाक्टर भट्टराईलाई कसैले गायब गरेको थियो वा कहानी अरू नै थियो? यो सब झुट थियो।
के बोले भाइ? के बोले? के बोले?
रसेन्द्र भट्टराई कुनै बिलियनियर थिएनन्, न त उनी कुनै विश्वको सबभन्दा ठुलो ट्रस्टको सीईओ र प्रेसिडेन्ट नै थिए। उनी युरोपको एउटा सानोतिनो व्यापारी मात्र थिए। उनको बारेमा त्यसबेला Forbes, Fortune, the Economist, Wall Street जर्नलमा त के बीबीसीमा समेत कुनै आर्टिकल वा स्टोरी छापिएको थिएन। रसेन्द्र भट्टराईले त्यसबेला झुटो कहानी बनाएर कान्तिपुर मार्फत सारा नेपालीलाई मूर्ख बनाएका थिए। तर त्यसको केही महिनामै उनको झुटको पर्दाफास भयो। सोल्टी होटेलमा 60 दिनसम्म बसेका रसेन्द्रले आफू खर्बपति भएको बताए पनि सोल्टी होटेललाई लाखौँ रुपियाँसम्म तिर्न नसकेको खुलासा भयो। त्यसबेला रसेन्द्र भट्टराईले सोल्टी होटेलमा बसेर खाएको पैसा तिर्न उनको बाउबाजेले काठमाडौँमा कमाएको घर जग्गा नै बिक्री गर्नु परेको थियो भन्ने समाचारहरू आएका थिए। कान्तिपुरले त्यसबेला रसेन्द्र भट्टराईको बारेमा समाचार त छापेको थियो, तर यसबारेमा उसले फ्याक्ट चेक गर्न भन्ने जरुरी सम्झिएन। रसेन्द्र भट्टराईले जस्तो गफ दिए त्यस्तै कान्तिपुरले छापिदियो। खासमा त्यसबेला उक्त समाचार छाप्नुमा कान्तिपुरका मालिकहरूको आफ्नै इन्ट्रेस्ट थियो पनि भन्ने गरिन्छ। कान्तिपुरका मालिक कैलाश सिरोहियाले सोल्टी होटेलमा बसेका रसेन्द्र भट्टराई खर्बपति भएको हल्ला सुनेकै कारण त्यसबेला रसेन्द्र भट्टराईलाई खुसी पारी आफ्नो पार्टनर बनाउनको लागि बिना कुनै तथ्य जाँच गरी कान्तिपुरमा उनको समाचार छाप्न लगाएको बताउने गरिन्छ। त्यसबेला काठमाडौँ पोस्ट र कान्तिपुर दैनिक दुईटैका सम्पादक युवराज घिमिरे थिए। उनका अनुसार उनले कान्तिपुरमा रसेन्द्र भट्टराईको बारेमा समाचार छापिनुभन्दा पहिला नै रसेन्द्र भट्टराई सम्बन्धित समाचार आउँदा पत्रकारलाई यसबारे थप रिसर्च गर्न भनी पठाएका थिए र त्यसबेला त्यो समाचार छापिएको थिएन। तर पछि सम्पादक घिमिरेलाई नै थाहा नदिकन कान्तिपुर दैनिक र दि काठमाडौँ पोस्टमा रसेन्द्र भट्टराईको स्टोरी छापियो। घिमिरेका अनुसार उक्त समाचार उनलाई अर्थात् कान्तिपुर र दि काठमाडौँ पोस्टका सम्पादकलाई नभनिकन छाप्न भनिएको थियो। त्यतिखेर सम्पादकलाई नै ढाँट्न लगाइएको थियो भनेपछि यसमा कान्तिपुरका मालिकहरूको नै हस्तक्षेप भएको थियो भन्ने बुझ्न कठिन छैन। युवराज घिमिरेको अनुसार उनले राति निकै समय बितिसकेपछि मात्र कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट दुवैमा रसेन्द्र भट्टराई सम्बन्धित स्टोरी प्रमुखताका साथ छापिँदैछ भन्ने थाहा पाएका थिए। रसेन्द्र भट्टराईको बारेमा कान्तिपुर दैनिकबाट सञ्जय नेउपाने, दि काठमाडौँ पोस्टबाट प्रतीक प्रधानले समाचार छापेका थिए भने रसेन्द्र भट्टराईको अन्तर्वार्ता फायर साइट मार्फत भूषण दाहालले लिएका थिए। कालान्तरमा कान्तिपुरले त्यसबेला बडो तामझामका साथ रसेन्द्र भट्टराईको सम्बन्धमा छापेको समाचार र लिएको अन्तर्वार्ता भ्रामक फेक न्युज रहेको खुलासा भयो। योभन्दा पहिला पनि फेक न्युजहरू नआएका होइनन्, तर कान्तिपुरले त्यसबेला रसेन्द्र भट्टराईको सम्बन्धमा छापेको फेक न्युज नेपालभरि नै ठुलो रूपमा फैलिएको थियो। यतिको ठुलो लेभलमा योभन्दा अगाडि फेक न्युज फैलिएकै थिएन। आजको भाषामा भनिने हो भने त्यो न्युज भाइरल भएको थियो। रसेन्द्र भट्टराईको सम्बन्धमा छापिएको त्यो समाचारले त्यसबेला आम सर्वसाधारणलाई मात्र नभएर ठुला ठुला व्यापारी तथा नेताहरूलाई नै मूर्ख बनाइदिएको थियो। यसै कारण त्यसबेला कान्तिपुर निकै नै आलोचित बन्न पुग्यो। तर यो सब भइसक्दा पनि त्यतिखेर कान्तिपुरले गलत समाचार छापिएको भनेर माफी मागेन भन्ने गरिन्छ।
कान्तिपुर आफैमा निकै नै ठुलो मिडिया कम्पनी हो। यसमा सयौं पत्रकारहरूले काम गर्ने गर्छन् र ती पत्रकारहरूले हजारौं प्रकारको समाचार छाप्ने गर्छन्। यस्तोमा कान्तिपुरबाट गल्ती नै हुनु हुँदैन थियो भन्नु तर्कसङ्गत देखिँदैन। एउटा साधारण मान्छेले आफ्नो जीवनमा जानी नजानी अनेकौं गल्तीहरू गरिरहेको हुन्छ र पत्रकार पनि मान्छे नै हुन्। उनीहरूले सधैँभरि सबै कुरा सही नै छाप्छन्, काहीँ केही गल्ती गर्दैनन् भन्ने हुँदैन। उनीहरूबाट पनि जानी नजानी गल्ती भइ नै रहेका हुन्छन्। यसरी गल्ती भइरहँदा केही पत्रकार र मिडियाले माफी माग्ने गर्छन् भने केही मिडिया र पत्रकारले आफ्नो गल्ती स्वीकार नगरी त्यस्ता कुरालाई इग्नोर गरिदिन्छन्। सभ्य समाजले तत्कालै आफ्नो गल्ती स्वीकार गर्दै माफी माग्ने मिडियालाई, पत्रकारलाई स्वीकार्ने गर्छ, किनकि उसलाई थाहा छ मान्छेबाट त्रुटि हुन्छ। तर त्यही सभ्य समाजले आफ्नो गल्ती स्वीकार नगर्ने मिडिया तथा पत्रकारलाई भविष्यसम्म उसको गल्तीको बारेमा सम्झाइरहन्छ। कान्तिपुरको केसमा पनि त्यही नै भयो। कान्तिपुरले त्यतिखेर आफ्नो गल्ती स्वीकार गरेन। यही कारणले पनि यस विषयमा कान्तिपुर अहिलेसम्म आलोचित बनिरहेको छ। यद्यपि यसको 8 वर्षपछि 2068 साल वैशाख 7 गते कान्तिपुर दैनिकमा धन्य अनुजा जसले भेटिएको 91 लाख रुपियाँ फिर्ता दिइन् भन्ने शीर्षकमा समाचार छापेको कान्तिपुरले एक हप्ता नबित्दै उक्त समाचार झुटो भएको भनी माफी मागेको थियो। खैर, रसेन्द्र भट्टराईको बारेमा समाचार छापिएपछि कान्तिपुरका सम्पादक युवराज घिमिरेले कान्तिपुरबाट राजीनामा दिए। यसपछि रसेन्द्र भट्टराईको बारेमा कान्तिपुरले समाचार छापेन। कान्तिपुरमा समाचार छापिएको 2 वर्ष नबित्दै 2062 सालको जेठतिर रसेन्द्र भट्टराईको निधन भयो। काहीँ काहीँ उनले आत्महत्या गरेका थिए भनिए पनि उनको छोरीले भने उनको बुबाको हार्ट एट्याकको कारण मृत्यु भएको भनी आफ्नो सोसल मिडियामा लेखेकी थिइन्। व्यक्तिको गोपनीयता भङ्ग नहोस् भन्ने हेतुले उक्त सोसल मिडियाको स्क्रिनसट यहाँ राखिएको छैन। रसेन्द्र भट्टराईले कान्तिपुरलाई र कान्तिपुरले आफ्ना पाठकहरूलाई फेक समाचार पस्केर मूर्ख बनाएको आज 22 वर्ष भइसक्यो। झुटो कथा सुनाएर मै हुँ भनेका रसेन्द्र भट्टराईको नेपालका धनी व्यापारी र ठुला नेताहरूलाई प्रभावमा पार्ने आफ्नै स्वार्थ थियो होला। रसेन्द्र भट्टराईको वाहवाही गरेर सायद कान्तिपुरका लगानीकर्ता झुट्टा रसेन्द्र भट्टराईलाई प्रभावमा पार्न सफल पनि भयो होला। तर यस स्वार्थको द्वन्द्वमा पाठकहरू भने भ्रममा परे। तर कान्तिपुरले छापेको त्यो फेक न्युज न त विश्वको पहिलो फेक न्युज थियो, न त अन्तिम नै।
नेपालमा भेटिए यस्ता युवा जसलाई अमेरिकाको नासाले बोलायो। उहाँको दिमागी क्षमता संसारमा कसैको पनि छैन। कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ जहाँसम्म लाग्छ। हो के छ, कसैले भन्नुहुन्छ?